Hello everyone, welcome to my another new video. अब आजको भिडियोमा चाहिँ हामी टाइम एन्ड वर्क्स है, टाइम एन्ड वर्क अथवा हामी युनिटरी मेथडसँग रिलेटेड केही क्वेसन्सहरू सल्भ गर्न गइरहेछौँ। युनिटरी मेथडले चाहिँ हाम्रो सबै लेसनलाई चाहिँ मजाले टच गरिरहेको हुन्छ। घरि हामीले एउटाको भेल्यु फाइन्ड गर्नुपर्ने हुन्छ, घरि धेरैको फाइन्ड गर्नुपर्ने हुन्छ। त्यो के हो र कसरी निस्किन्छ, के गर्ने भन्ने विषयमा आज हामी यहाँनिर सबै कुराहरू छलफल गर्न गइरहेछौँ। Four soldier can construct a bridge in 24 days. Before the work was started, a soldier get ill. Find in the how many days the remaining soldier can construct the bridge. क्वेसनलाई अब नेपालीमा हामीले बुझ्दाखेरि यी फोरजना सोल्जरले चाहिँ एउटा ब्रिज बनाउँछ, 24 दिन लगाउँदो रहेछ, 24 डेज लगाउँदो रहेछ हो। तर काम स्टार्ट हुनुभन्दा अगाडि नै चाहिँ एउटा सोल्जर चाहिँ, एकजना सोल्जर चाहिँ बिरामी भएको कारणले गर्दाखेरि त्यो ब्रिजलाई कति दिनमा बनाइसक्छ त्यो निकाल भनेर भनौँ हो। आइटम दुईवटा आइटम दिएको छ, एउटा नम्बर अफ सोल्जर दिएको छ भनेपछि अर्को नम्बर अफ डेज दिएको छ, दुईवटा आइटम दिएको छ। यदि त्यो दुईवटा आइटममा निकाल्नु पर्ने आइटम चाहिँ के छ भन्दाखेरि हामीले how many days भनेको छ भने डेज चाहिँ हामीले निकाल्नु पर्ने छ। त्यही भएर यसलाई स्टेटमेन्ट बनाएर म देखाउँछु सुरुमा। ल हेर्न, यसलाई के गर्ने भन्दा निकाल्नु पर्ने आइटमलाई पछाडि लेखिदिने भनेपछि यस सेम स्टेटमेन्टलाई हामीले लेख्न सकिन्छ। यी सोल्युसन गर्दाखेरि 4 soldier can construct bridge in how many days भनेको छ 24 डेज हो। यो भन्न सकियो। यहाँ निकाल्नु पर्नेलाई मैले यहाँ हेर्ने यो स्टेट मैले सिकाउनुको लागि मात्रै यसो गर्दैछु, पछि एक्जाममा यो लामो गरिराख्नु पर्दैन। अब त्यसपछि हामीले यो बाँकी रहेको सोल्जर कतिजना हुन्छ, त्यसमा 3 हुन्छ हो कि होइन। सुरुमा हामी 4जना थियो, 4जनामा एकजना बिरामी भइसक्यो भनेपछि बाँकी रहेको 3जना छ। भनेपछि 3जना चाहिँ कति दिन लाग्छ भनेर निकाल्नुको लागि चाहिँ सुरुमा हामीले चाहिँ एकजना सोल्जरलाई चाहिँ कति दिन लाग्छ त्यो निकाल्नु पर्ने हुन्छ। अब त्यो के हो यहाँ हेर्नु ल। For one soldier can construct bridge in, एकजनाको लागि धेरै दिन लाग्छ कि थोरै दिन लाग्छ, यति कुरा सबैले बुझिन्छ। एकजनालाई धेरै दिन लाग्छ, धेरै दिन लाग्छ भनेदेखि यो 24सँग हाम्रो नम्बर अफ सोल्जर यसरी मल्टिप्लाई गर्ने है, मल्टिप्लाई गर्ने यसरी यति दिन लाग्दो रहेछ, मल्टिप्लिकेसन गर्ने हो। अब त्यसपछि कति सोल्जरले सक्नुपर्ने छ, एकजना सोल्जर बिरामी भइसकेपछि काम गर्नुभन्दा अगाडि नै, कामै सुरु भएको थिएन, काम गर्नुभन्दा अगाडि नै, त्यो भएर 3जना मात्रै बाँकी छ। 3जनाले कति दिनमा सक्छ? अब 3 soldier can construct bridge in कति 3 सोल्जरलाई चाहिँ कति दिन लाग्छ त? एकजना सोल्जरलाई धेरै दिन लाग्थ्यो काम सक्नलाई, त्यही भएर हामीले मल्टिप्लाई गऱ्यौँ। अब 3जना सोल्जरलाई चाहिँ एकजनाको भन्दा थोरै दिन लाग्छ, थोरै दिन लाग्दा चाहिँ हामीले यहाँनिर डिभाइड गर्ने, यसरी योलाई नै डिभाइड गर्ने, यो डेजलाई नै भनिसकेपछि एकजना लाग्ने दिनलाई चाहिँ यसरी डिभाइड गरिदिने हो 3ले हो। यति गर्ने बित्तिकै हाम्रो कति डेज हो त्यो आउँछ। ल गरिदिउँ डिभाइड, के हुने हो त यहाँ 3 1 जा 3, 3 8 जा 24 भनिसकेपछि अब यो के के बाँकी रह्यो, 4 इन्टु 8 बाँकी रह्यो हो। 4 इन्टु 8, 4 इन्टु 8 मल्टिप्लाई गर्दा के हुन्छ 32 डेज, 32 डेज रहेछ। भनेपछि हाम्रो रिक्वायर एन्सर चाहिँ के हुन्छ भने 32 डेज आउँछ हो। यहाँबाट बुझ्नुपर्ने कुरा के छ भने चाहिँ पछाडिको आइटम धेरै आउँछ भने मल्टिप्लाई गर्ने हो, पछाडिको आइटम थोरै आउँछ भने डिभाइड गर्ने हो। यही कन्सेप्ट मात्रै बुझ्ने हो यहाँबाट हो, किनभने यो एभ्री टपिकलाई चाहिँ हामीलाई छुन्छ यो टपिकले, त्यही भएर यो कुरा बुझ्नु खोज्ने हो। अब जाउँ यसलाई सर्ट मेथडमा हामीले एक्जाममा कसरी गरिन्छ त्यो तरिकाले जाउँ। ल यसलाई हेरौँ, यसको लागि हामी के गर्छौँ, दुईवटा आइटम छ, एउटा सोल्जर अर्को डेज छ। निकाल्नुपर्ने आइटम हाम्रो के छ, डेज छ। भनेपछि डेजलाई डीले डिनोट्स गरौँ, त्यसलाई यतापट्टि लेख्यो रेड लेफ्ट साइडमा यसरी लेखिदिउँ। त्यसपछि अर्को हाम्रो के छ सोल्जर, त्यसलाई एसले डिनोट्स गरौँ, सट्टै यसरी बनाइदिउँ, बक्स बनाइदिने। अब हामी भेरिएसन मेथड युज गर्छौँ जुन चाहिँ अलिकति छिटो हुन्छ अहिलेको मेथडभन्दा। ल यसमा हाम्रो के छ 24 डेज लाग्छ अरे, कतिजना सोल्जरलाई, 4 सोल्जरलाई त्यो काम सक्नलाई हो। अब के भइदिन्छ, काम स्टार्ट गर्नुभन्दा अगाडि नै एकजना सोल्जर चाहिँ बिरामी भएको छ भनेपछि बाँकी रहन्छ कति, एकजना घटाइदिनु पऱ्यो, उसले काम गरेन, 4जना कतिजना बाँकी रह्यो, 3जना मात्रै बाँकी रह्यो। अब यही 3जना चाहिँ त्यो काम सक्नु कति दिन लाग्छ भनेको छ, त्यो दिन हामीलाई थाहा छैन। त्यही थाहा नभएकोलाई चाहिँ, थाहा नभएको भ्यालुलाई चाहिँ हामीले यति बेला चाहिँ एक्स लेखिदिन्छौँ यहाँनिर हो। अब हाम्रो यो बक्स कम्प्लिट भयो हो। अब यो कुन चाहिँ भेरिएसन हुन्छ हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। सधैँ यो साइडकोलाई माथि एरो बनाइदिने, यसो गर्दा हामीलाई सजिलो हुन्छ। यो किन सजिलो हुन्छ अहिले सल्भ गर्दै गएपछि थाहा हुन्छ यहाँ हेर्ने। त्यसपछि कम्पेयर गर्ने हो। धेरै डेज भयो भने सोल्जर कति चाहिन्छ, सिपाही कति चाहिन्छ, थोरै चाहिन्छ। एरो तल गइहाल्यो, एरो देखाइदिने है। यहाँ धेरै दिनमा हामीलाई थोरै सोल्जरले काम सक्छ, अथवा धेरै सोल्जर भयो भने थोरै दिन लाग्छ। यिनीहरूको अपोजिट हुँदैछ, यसलाई इन्डाइरेक्ट भेरिएसन भन्छ हो।
अब त्यसपछि हामी इन्डाइरेक्ट भेरिएसनमा के गर्छौँ, पहिला स्कुलमा पनि पढिसकेको, त्यही पनि अब यहाँ चाहिँ हेरिदिने। ल यो एरो जस्तो छ त्यही अनुसार राखिदिने भ्यालु। एरो माथि गइरहेछ भनेपछि तलकोलाई माथि लेखिदेऊ हो, माथिकोलाई तल, इक्वल्स टु एरो तल गएको छ हो, माथिकोलाई माथि जस्तो जान्छ त्यसै सिधै लेखिदिनु पर्यो चाहिँ हो। त्यसपछि हाम्रो यो सल्भमा के गर्नुपर्ने हुन्छ हामीलाई थाहा छ, त्यसै यसमा हामी क्रस मल्टिप्लाई गर्छौँ अथवा यो र यो काट्दा पनि भयो, जस्तो सजिलो छ त्यस्तै गर्ने हो। मलाई चाहिँ यो अहिले बुझाउनको लागि यो सजिलो लाग्यो, क्रस मल्टिप्लाई गरिदिउँ। 4 इन्टु 24 बाई 3 गरिदिउँ, 3 1 जा 3, 3 8 जा 24। अब हामीसँग बाँकी रहेको के रह्यो, एक्स is equal to यो 4 र यो 4 र 8 मल्टिप्लाई गर्नुपर्ने भयो, 4 8 जा 32। हाम्रो अहिलेकै एन्सरसँग म्याच खाइसक्यो भनेपछि 32 डेज चाहिँ हाम्रो एन्सर रहेछ। 55 men can finish a piece of work in 42 days. How many additional men must be added to complete the work in 9 days earlier? क्वेसनमा के छ हामीसँग, हामीलाई 55 मान्छेले चाहिँ 42 डेजमा एउटा काम सक्थ्यो अरे, त्यो काम चाहिँ तोकिएको काम 42 डेजभन्दा 9 दिन अगाडि नै सक्नुपर्ने छ भने त्यसमा कतिजना मान्छे थप्नुपर्छ त्यो निकाल्नु पर्नेछ। थपिनु कति पर्नेछ त्यो मान्छे, त्यो निकाल्नुपर्छ थपिएको मान्छे। पहिला हामीले सिकिसकेका छौँ निकाल्नु पर्ने हाम्रो आइटम के रहेछ यहाँनिर, नम्बर अफ मेन रहेछ हो। नम्बर अफ मेनलाई हामीले एमले डिनोट्स गरौँ, एम। अर्को के छ, अर्को भनेको आइटम डेज छ, त्यसलाई डीले डिनोट्स गरौँ ल यसरी हो। के छ, 55लाई कति दिन लाग्छ अरे, 42 डेज लाग्छ अरे, 42 डेज सट्ट लेखिदिने हो। अब how many men must be added, कतिजना एड गर्नुपर्ने छ, सपोज त्यो एडिसनल मान्छे हामीले पहिल्यै सिकिसकेको छौँ एक्स लेट गर्नु पऱ्यो है। चाहिएको मान्छे चाहिँ हामीसँग एक्स छ अरे, सपोज चाहिएको मान्छे हामीलाई एक्स छ। अब त्यसको लागि काम के गर्नुपर्ने छ, तोकिएको कामभन्दा तोकिएको दिनभन्दा 9 दिन अगाडि सक्नुपर्ने छ है। काम सक्नुपर्ने त्यो 42 डेजमा हो, 42 डेजमा काम सकिन्छ, तर त्यो 42 डेजभन्दा अगाडि नै सक्नुपर्ने छ। कति दिन अगाडि, 9 दिन अगाडि। भनेपछि 42मा चाहिँ 9 डेज घटाइदिने, 9 डेज घटाउँदाखेरि कति बाँकी रह्यो हाम्रो, 3 3 यति आउँदो रहेछ है। ल यस्तो आयो, फेरि बक्स बनाइदिने, अब अलिकति कम्पेयर गरिदिने। ल यतापट्टि है खालि है एरो, यो सुरुकोमा एरो यतापट्टि है। अब यो हेर, मान्छे धेरै हुँदा दिन कति चाहिन्छ, धेरै मान्छेले थोरै दिनमा धेरै काम गर्छ नि त हो, थोरै दिन चाहिन्छ हो, धेरै मान्छेलाई थोरै दिन चाहिन्छ है हो, अथवा धेरै दिनमा थोरै मान्छेले काम सक्छ कुनै पनि काम होइन। ए ठिक्क उल्टो भएछ यो इन्डाइरेक्ट भेरिएसन भएछ। अब यहाँ हामी के गर्न सक्यो त, एकोर्डिङ टु एरो तलको माथि, तलदेखि माथि गएको छ, त्यही भएर 5 5 plus x equals to 55 equals to, अब यो चाहिँ यस्तो छ भने चाहिँ यसलाई चाहिँ माथिदेखि नै आएको छ, सिधै एकोर्डिङ टु एरो नम्बरलाई पनि एरेन्ज यसरी गरिदिने हो, ओआरआर। अब हामीले अघि नै डाइरेक्ट क्रस मल्टिप्लाई गरेको थियौँ। अब चाहिँ हामी के पनि सिकौँ भन्दाखेरि बराबरदेखिको तल तलको नम्बर काट्न सकिन्छ, मतलब डिभाइड गर्न सकिन्छ। डिभाइड गरिदेऊ, ल गरिदिउँ ल। डिभाइड के छ हाम्रो, दुइटालाई 11ले काट्छ है, 11 5 छ 55 हो, 11 3 छ 33, फेरि 3 1 छ 3, 3 1 छ 3, 4मा 1 रिमाइन्डर भयो, उता गएर 12 छ, 3 4 छ 12 हो। अब हाम्रो फेरि क्रस मल्टिप्लाई भएर के हुने भयो त, यहाँ अलिकति हेराइदिउँ न त, केही हुँदैन है। ल एक्स इक्वल्स टु 5 र 4, 5 र 14 मल्टिप्लाई हुँदा, ल यसरी राखिदिन्छु ल, 5 र 14 मल्टिप्लाई हुँदाखेरि हाम्रो के हुन्छ, मलाई चाहिँ अब पहिला थाहा छ, मैले त्यही भएर लेखिदिइहालेँ। यो भनेको हाम्रो 70 हुन जान्छ है, यसको र यसको प्रडक्ट मल्टिप्लाई गर्दाखेरि। अब एक्सको भ्यालु निकाल्नुको लागि के गर्नु पर्यो, सिम्पल यसलाई उता लानु पर्यो, 70 माइनस 5 5 सब्ट्र्याक्ट गर, हाम्रो कति भयो, एक्स इक्वल्स टु कति आउँछ यो सब्ट्र्याक्ट गर्दाखेरि हाम्रो आउने भयो, ल 5 यहाँ रह्यो 6 भनेपछि 15, भनेपछि कतिजना मान्छे चाहिदिएको रहेछ, कतिजना मान्छे एडिसनल मान्छे कति हुनु पर्दो रहेछ, कति मान्छे थप्नु पर्दो रहेछ, 15 मान्छे थप्नु पर्दो रहेछ। सक्यो हाम्रो answer complete. A barrack of 1200 soldier had a provision for 40 days. If 300 soldiers join in the group after 10 days, how many days will the remaining provision last? क्वेसनमा हेरौँ, पहिलाकै जस्तो दुईटा आइटम छ, एउटा सोल्जर छ, अर्को डेज छ। यसमा निकाल्नु पर्ने हामीलाई के छ, लास्ट भनिसकेपछि how many days last भनेपछि डेज निकाल्नु पर्ने रहेछ, त्यसलाई डिलो डिनोट्स गरिदिइहालौँ र अगाडि लेखिदिइहालौँ, सजिलो हुन्छ। हामीले अगाडि लेख्दाखेरि पछाडि लेख्दा पनि हुने, तर अगाडि लेख्दा सजिलो हुन्छ। अर्को सोल्जर भन्ने आइटम छ, यता लेखिदिइहालौँ। ल के रहेछ सोल्जरमा, ब्यारेकमा त्यो के रहेछ, 1200 सोल्जर रहेछ हो। तिनीहरूलाई कति दिनसम्म पुग्ने खाना छ अरे, 40 डेजसम्म पुग्ने खाना रहेछ। If 300 soldier join in the group After 10 days, after 10 days यहाँ बुझ्नुपर्ने कुरो यो चाहिँ आफ्टर 10 डेज भनेको छ। आफ्टर 10 डेजमा चाहिँ जोइन भयो अरे कतिजना? 300। भनिसकेपछि जुन चाहिँ त्यो 1200 जनाको लागि पुग्ने 42 डेज थियो नि, 42 डेज, त्यसले 42 डेज पुग्दैन। अब ए 42 अरे सरी 40 डेज पुग्दैन, सरी 40 डेज है, त्यो 40 डेज चाहिँ पुग्दैन। यो केसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँनिर 40 डेज पुग्ने थियो, तर 10 दिनपछि चाहिँ 300 जना आएकोले, त्यो ग्रुपमा आएकोले 10 दिनपछि आएको हो। त्यसपछि अब चाहिँ त्यो 10 दिनपछि आएकोले गर्दाखेरि त्यो 10 दिनसम्म खाइसकेपछि आएको हो, त्यही भएर अब चाहिँ बाँकी खाना चाहिँ कति दिनलाई पुग्छ? 30 डेजलाई मात्रै पुग्छ। यसरी यो यसरी यहाँ घट्छ है। यो कसरी घट्छ भनेर फेरि बुझ्न पर्ने छ भने कमेन्ट हानिदिउँ है केटा हो, म यो गरेर फेरि भनिदिन्छु ल हो। त्यसपछि हाम्रो के बाँकी रह्यो? अब सोल्जर बढेको छ, यस्तो थियो बढ्यो 300 जना बढ्यो भनेपछि यहाँ कतिजना हुने भयो? सोल्जर 1500 भयो भनेपछि अब यसरी 1500 सोल्जर भइसकेपछि त्यो खाना कति दिनलाई पुग्ला त हो? कति दिनलाई पुग्ला त? पक्कै पनि थोरै दिनलाई पुग्छ भनेपछि त्यो दिन पुग्ने दिन चाहिँ थाहा छैन, त्यसलाई हामीले यसरी एक्स लेट गरिदिने हो, यसरी ट्याग राखेर हो। अब हाम्रो बक्स कम्प्लिट भयो। नम्बर 1 हामीले बक्स बनाउनु पर्ने थियो, बक्स कम्प्लिट भयो है। अब फेरि त्यही हो, सुरुकै जस्तो माथि एरो गरिदेऊ, अनि के हुने भयो? यी डेज र सोल्जर के हुने भयो त? धेरै दिनलाई धेरै दिन पुग्ने खाना छ भने थोरै सोल्जर हुनुपर्ने हो होइन, अथवा थोरै सोल्जर छ भने त्यो धेरै दिन पुग्छ, त्यसरी बुझ्नु पर्यो क्या यो। भनेपछि हामीले इन्डाइरेक्ट भेरिएसन भइसक्यो। भनेपछि यही तरिकाले तलदेखि माथि गएको छ हो, इक्वल्स टु माथिदेखि तल आएको छ, एरोले त्यही भन्छ। हामीले यसलाई अब सिम्प्लिफाई गर्दा अथवा सल्भ गर्दा के हुने भयो? दुईवटा जिरो काट्नु सक्यो, काटिदेऊ हो। अब तल र माथि थ्रीले काट्छ, त्यो पनि काटिदिउँ ल। 3 4 ज 12, 3 5 ज 15, यो र यो पनि काटिन्छ, अघि सिकिसकेको छ हामीले, सिकिसकेको छ, यो पनि काटिदिउँ ल। 5 1 ज 5, 5 6 ज 30 भनेपछि के बाँकी रह्यो त यहाँ? एक्स बाई 6 छ भनेपछि यो पनि क्रस मल्टिप्लाई हुने भयो। कस्तो हुने भयो त? X is equal to 9, 6 र 4 मल्टिप्लाई गर्दा के भयो? 24 भयो। भनेपछि कति दिन त्यो पुग्दो, कति दिनलाई पुग्दो छ त्यो बाँकी खानाले? 24 दिनलाई मात्रै पुग्दो रहेछ है। हाम्रो एन्सर यति नै हो। This is our answer. ल।